दर्शकबिन, हराएका वर्षहरू, the lost years, hats off to Vidya Chapagain and team. We are so proud of you. हृदयदेखिको धन्यवाद छ विद्याजी अनि सबै टिमलाई र भन्न चाहन्छौँ कि we really appreciate your work.
प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले आमा?
आमा यता।
हो।
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
अलि उठाउ दिदी, रुन नदेऊ। उठ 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 उठाउ। उठ उठ उठ
नरौ नानी।
उठ उठ। चिन्यौ आमा?
सायद धेरैले यो कथा, यो मर्मस्पर्शी कथा, यथार्थ कथा भनौँ न, हेरिसक्नु पनि भएन होला। धेरैले सामाजिक सञ्जालमा यो कथाले, यो यथार्थ घटनाले, एउटा बालकले चाहिँ भनौँ न गोठालो भएर आफ्नो आधा जिन्दगी कैदी चाहिँ बिताएको यो यथार्थ कथा, उसले आफ्नो परिवार, आफ्नो घर फर्कनका लागि गरेको यात्रा, यो बिचमा आफ्नो परिवारसँगको पुनर्मिलन, आफ्ना मातापिता, दाई भाइ, दिदी बहिनी, आफ्नो सम्पूर्ण परिवारले मर्यो भनेर चाहिँ माया मारिसकेको एउटा मानिस 35-40 वर्ष पछाडि फर्केर आउँदाखेरि कस्तो हुन्छ होला, त्यो माहौल कस्तो हुन्छ होला, सायद मैले धेरै भनिरहनु नपर्ला। तपाईँले पक्कै पनि यो कथाको नयाँ श्रृङ्खला, हेर्ने कथाको नयाँ श्रृङ्खला चाहिँ हेर्नुभएको छ होला। यो नयाँ एपिसोडमा चाहिँ भनौँ न हराएका वर्षहरू, the lost इयर्समा चाहिँ धेरै कुराहरू देखाउन खोजिएको छ। एकै दिनमा लगभग 10 लाख आसपासको भ्युज मिलेको छ यो एपिसोडलाई। धेरैको आँखाबाट आँसु पक्कै पनि झऱ्यो नै यो हेरेर। कुनै एउटा सिनेमा मन छुने, भक्कानिएर रुन बाध्य गराउने सिनेमाभन्दा कम छैन यो अङ्क। धेरैजना यो अङ्क हेरेर रुनु भयो नै होला। तपाईँ मेरो कुरा गर्नुहुन्छ भने मलाई पनि निकै नै गाह्रो पर्यो यो कथा हेर्दाखेरि, आँखाबाट आँसु झरेको पत्तै भएन।
हिमालका झ्यालखानाभित्र जन्मकैद बिताएका प्रकाशको कल्पनामा समेत बाहिरी दुनियाँको तस्बिर त्यति प्रष्ट थिएन।
यो कथा हो एउटा हराएको मान्छेको कथा, हराएका वर्षहरूको कथा। झापाबाट राजधानी छिरेको केटो, गलैँचा बुन्न भने काठमाडौँ आएको सानो फुच्चे केटो काठमाडौँबाट एकाएक हराए पछाडि चाहिँ उसको कथा। उत्तरी गोर्खाका मानिसहरूले उसलाई भेटेर आफूसँगै साथैमा लिएर गए पछाडि उसले भनौँ न भोगेका भोगाईहरू, उसको टुटेको साइनोको कथा, 2 हप्ता हिँडेर चुम भ्याली पुगे पछाडि उतै हराएका एक झापाली बालकको कथा, जसको जीवन उत्तरी गोर्खा तिब्बतको बोर्डरमा गोठालो गर्दैमा बित्यो। दिन बित्यो, रात बित्यो, महिना बित्यो, वर्ष हुँदै 35 वर्ष बित्यो। आफ्नो जवानी बित्यो, बालापनको सम्झनाका तरेलीहरू बिते, घर परिवार, आफ्नो ठाउँको सम्झनाहरू सबै धमिलो हुँदै गए। तर जब अकस्मात हेर्ने कथाकी विद्या चापागाई र उनको टिमसँग संजोगले जब उसको भेट भयो, त्यस पछाडि उसको जीवनमा नसोचिएको परिवर्तन आयो। दर्शकवृन्द, उसले आफ्नाहरू पायो। यो जुनीमा फर्केर आउन सक्दिनँ होला, फेरि भेट हुन्न होला भनेर आशै मारेको सम्बन्ध, त्यो समीप, त्यो गाउँ, त्यो घर, ती आफन्तहरू उसले फेरि पनि पायो। उत्तरी गोर्खामा जीवनका कैयौँ वसन्तहरू दुःख कष्ट सहँदै गोठालो भएर बिताएको कथा, हिमालमै हराएको एक बालकको कथा, गोठाले जिन्दगी बाँच्दा बाँच्दै आफू को हो, कहाँको हो, किन आएको हो, आफ्नो लक्ष्य के हो भन्ने सबै कुरा बिर्सिएको एक नेपालीको कथा, जसले पक्कै पनि तपाईँको मन भारी बनाउँछ नै। जति रोक्न खोज्दा पनि आँखाबाट आँसु झर्छ झर्छ, यो चाहिँ पक्का हो नै। उत्तरी गोर्खाको चुम भ्यालीबाट पत्रकार विद्या चापागाईको टिमसँग उसले घर फर्कन गरेको यात्रा, त्यो यात्रा बीचका निर्दोष संवादहरू, बिर्सिसकेका ती ठाउँ, ती बाटाहरू फेरि पनि पुग्दाखेरि हुने एक किसिमको अनौठोपन, झापामा दिदीसँगको पुनर्मिलन, त्यस पछाडि भोजपुरमा पुगेर आफ्ना मातापिता दाजुभाइसँगको त्यो खुसी, त्यो भेटघाटको खुसी अनि ती खुसीका आँसुहरू, आफू कति बेला हेर्दा हेर्दै चाहिँ नि आँसु सरी भइन्छ पत्तै हुँदैन। सायद तपाईँले पनि यो महसुस गर्नु नै भएको होला। यो एपिसोडलाई हेरेर आम मानिसले दिएका प्रतिक्रियाहरू हेरेर पनि प्रष्ट हुन्छ कि यो भिडियो सामग्रीले कति धेरैको चाहिँ मन मस्तिष्कमा कस्तो गहिरो प्रभाव पारेको छ भनेर। सायद अस्कर अवार्ड जस्ता भनौँ न अब यी विभिन्न ठुला ठुला सम्मान र पुरस्कारहरू चाहिँ यस्ता किसिमका कन्टेन्टहरूलाई मिल्नुपर्ने हो।
हामी चाहन्छौँ कि यो कथा, यो काम, विद्याजी र उहाँको टिमको यो कामलाई विश्वले चिन्नु पर्दछ, विश्वले निहाल्नु पर्दछ। ठुला ठुला फिल्म फेस्टिभलहरूमा पनि यो किसिमका कन्टेन्टहरू पुग्नुपर्छ। नेपाली भाषा नबुझ्नेहरूले पनि सब टाइटलमै हेरेर भए पनि, अन्य भाषामा डब गरेर भए पनि यस्ता कथाहरू देखाउनुपर्छ। हामीले पनि यस्ता यथार्थ कथाहरूलाई चाहिँ विश्वमाझमा पुर्याउनुपर्छ। एउटा हराएको गोठालोको कथा, हराएका_वर्षहरू, the lost years हेरेर चाहिँ तपाईँ पक्कै पनि भावुक हुनु नै भयो होला। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तपाईँ दिन नभुल्नुहोला। र फेरि पनि एकपटक विद्याजी र उहाँको टिमलाई धेरै धेरै बधाई छ। आगामी दिनमा पनि यस्तै किसिमका भुइँ मान्छेहरूको कथा भन्न, सुन्न र देखाउन नछोड्नुहोला। धेरै धेरै धन्यवाद छ तपाईँको यो कामको लागि। र तपाईँ के भन्न चाहनुहुन्छ दर्शकवृन्द, आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ।